मिलिजुली नेपाली, म प्रकाश सुन्दास। आजको कार्यक्रम काठमाडौँको आन्तरिक विमानस्थलबाट। म आफै पनि आज जनकपुर जाँदैछु। बिहानै आइपुगेको छु यो आन्तरिक विमानस्थलमा। कोरोना भाइरसको सङ्क्रमण फैलिसके पछाडि आआफ्नो गन्तव्यमा पुग्ने यात्रुहरूले यो स्वास्थ्य सुरक्षाको मापदण्ड चाहिँ कसरी अपनाइन्छ भन्ने बारेमा म तपाईँलाई सुनाउँदै जानेछु। सबैको मुखमा चाहिँ मास्क देखिन्छ र म आफैले पनि मास्क लगाएर बोलिराखेको छु। अहिले चाहिँ यो विमानस्थल हुँदै देशका विभिन्न ठाउँमा जाने यात्रुहरूको सङ्ख्या निकै बाक्लो हुँदै गएको छ। कतिको टाढा बस्ने भनेर चिन्ह लगाएको छ यो एयरपोर्टमा, तर यात्रुहरूले त्यो ठाउँमा बसेर नियम चाहिँ पालना गरिदिनु भएको छैन। अलिकति टाढा छु म त्यो लाइनभन्दा, मैले देखिराखेको छु कि मान्छेहरू चाहिँ लगभग लगभग टाँसिएकै अवस्थामा कम्तीमा पनि 6 फिट अथवा 2 मिटरको दूरीमा बस्नुपर्छ भनेर एउटा जनस्वास्थ्यको मापदण्ड बनाइएको छ। त्यो चाहिँ यहाँ पालना भएको देखिँदैन। अहिले चाहिँ म यो बोर्डिङ पास लिने ठाउँमा आइपुगेको छु। यहाँबाट जति पनि यात्रुहरू बाहिरिनुहुन्छ उहाँहरूले चाहिँ यो कोभिडसँग सम्बन्धित एउटा फर्म पनि भर्नुपर्ने रहेछ।
सर, जनकपुर फ्लाइट कति ढिला छ?
7:30को छ र एयरपोर्ट खुलेकै छैन अहिले जनकपुर एयरपोर्ट।
ए।
वेदरले।
अब 7:30 बजे जनकपुरको लागि फ्लाइट थियो मेरो, तर जनकपुरको एयरपोर्ट अहिलेसम्म खुलेको छैन भनेर एयरलाइन्सले जानकारी गराएको छ। अब कति बजे खुल्छ ठेगानै छैन यो मौसमको कारणले गर्दाखेरि। अहिले चाहिँ म यो ठ्याक्क दोस्रो सुरक्षा जाँच पछि यो अर्को एउटा प्रतीक्षालयमा आइपुगेको छु, जहाँ चाहिँ धेरै यात्रुहरू हुनुहुन्छ। बाहिरबाट सामान र शरीरको जाँच गरेर यहाँ प्लेन चढ्ने तयारीमा हुनुहुन्छ, तर यो मौसमको कारणले प्लेन उड्न नपाउँदा धेरै यात्रुहरू अहिले यहाँ उड्ने प्रतीक्षामा हुनुहुन्छ।
कृपया ध्यान दिनुहोला। नम्बर र 657बाट पोखरा पालो हुने यात्रु महानुभावहरू कृपया गेट नम्बर 3 तर्फ प्रस्थान गर्नुहोला।
म यो यात्रु प्रतीक्षालयमा बसिराखेको थिएँ। यो 3 नम्बर गेटको छेउमा यतापट्टि चाहिँ अलि धेरै नै भिड छ, तर दुईजना दिदीहरू चाहिँ यो कुनापट्टि अलिकति यो भिड नभएको ठाउँपट्टि बसिरहनु भएको छ। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो मधुकुमारी राई।
कहाँ जान लाग्नुभएको अहिले?
म विराटनगर।
कति बजेको फ्लाइट थियो?
हाम्रो 10 बजीको छ।
10 बजेको?
हजुर।
कति बजे आइपुग्नुभयो यहाँ?
हामीहरू यहाँ 8:45मा।
ए, अनि अलि छुट्टै बस्नु भएछ तपाईँहरू त?
भिडभाडमा जोगिनु भन्छन्, अनि अब भिडभाड हुँदी आफै सतर्क भएर हिँड्ने भन्छन्, त्यही भएर पनि हामीहरू अलिक अलग्ग आफै सतर्क भएको।
मास्क पनि लगाउनु भएको छ?
हजुर, मास्क त अनिवार्य अब लाउनै पर्यो। अब यता त अब आउने आवश्यकतै परेर आएको काम विशेषले नै, तर हामीहरू धरानमा पनि हामीहरू बाहिर चाहिँ अब लगभग वर्ष दिनै हुन आँट्यो। बाहिर खासै अब काम विशेषले निक्लिँदाखेरि अब त्यही बानी पनि भइएछ, मास्क बेगर निक्लिँदैनौँ पनि, र अब सेनिटाइजर अनिवार्य लगाइराख्ने अब त बानी भइयो, एक वर्ष भइसक्यो।
हजुर।
हुन त हाम्रो धरानतिर त खासै अब त्यति धेरै साह्रै मान्छेहरू त्यति खासै अब लागेन पनि हामीलाई त, त्यही अब आफै जोगिएर आफै सतर्क भएर पनि होला।
त्यही भएर अहिले पनि तपाईँहरू अलग्गै बस्नु भएको छ?
हामी अब त्यही अलिक डर पनि लाग्छ, अनि त्यही भएर अब भिडभाड अब हस्पिटल हुँदी अब जाँदाखेरि पनि अब आफै अब सतर्क हुने, हरेक ठाउँमा अब आफै अलिक सतर्क हुनुपर्दो रहेछ भनौँ न, र बानी पनि भइसक्यो अब हामी त।
यतापट्टि छेउमा बस्नुभएको तपाईँको आमा?
मेरो फुपू हुनुहुन्छ।
ए नमस्ते आमा,
नमस्कार।
कति वर्ष पुग्नुभयो त अहिले?
60 वर्ष पुग्न लाग्यो होला।
60 वर्ष पुग्न।
नाम चाहिँ के पर्यो आमाको?
कृपा राई।
अनि यस्तो कहिल्यै भोगिएको थियो त आमा यो?
थिएन।
501बाट जनकपुर पालो हुने यात्रु महानुभावहरू।
ल अब तपाईँहरू राम्रोसँग जानुहोस्, मलाई पनि उता बोलाइसक्यो, म पनि जनकपुर जान लागेको।
हजुर।
तपाईँहरूलाई पनि शुभ यात्रा है त।
हुन्छ, हस्, thank you.
हस्।
लिनुहोस् त। तिनजना। अब कतिजना हो?
ल यहाँ चाहिँ फेसिल रहेछ। अब हामी जनकपुर।
जनकपुर यता आउनुहोस्, जनकपुर यता आउनुहोस्।
ल ल, बाँकी त छैन।
जनकपुर यो लास्ट गाडी।
ल अब गाडीबाट चाहिँ प्लेन पार्किङ गरेको ठाउँसम्म जानु पर्यो।
गाडीबाट प्लेन पार्किङ गरिराखेको ठाउँमा हामी जाँदैछौँ र यहाँ जब गेटबाट हामी प्लेनहरू पार्किङ गर्ने ठाउँमा छिर्छौँ त्यहाँ फेस सिल राखिएको हुन्छ र सबै यात्रुले फेस सिल लगाएर प्लेन भएको ठाउँतर्फ गाडी चढेर गइराखेका छौँ। यो गाडीमा रहनुभएका लगभग प्रायः सबैले फेस सिल लगाउनु भएको छ। फेस सिलको एउटा फाइदा चाहिँ अर्को व्यक्ति बोलेको थुकका छिटाहरू सिधै आफ्नो मुखमा पर्दैन र आफूले बोलेका थुकका छिटाहरू पनि अरूको नजिकै भएका मान्छेको शरीरमा पर्दैन। यहाँ चाहिँ थुप्रै प्लेनहरू पार्किङ गरिराखेका छन्। गाडीले प्लेन भएको ठाउँसम्म ल्याइदियो।
होस गरौँ है घर बाहिर निस्कँदा, हुन्छ है जाति जता नि नछुँदा, लै लै मिलिजुली नेपाली।
त्यही त भनेको। अब चाहिँ प्रोसेस भइरहेछ। नमस्ते हजुर। प्लेनमा उक्लिएको छु म। अब सिट नम्बर हेरेर बस्नु पर्यो। यो प्लेनमा चाहिँ लगभग लगभग यात्रुहरू आएर आफ्नो सिटमा बस्ने कोसिस गरिरहनु भएको छ। म यहाँ प्लेनमै रहनु भएको, यहाँ सिटमा आएर बसिसक्नु भएको छ। एकजना दाईसँग म कुराकानी गर्छु। दाई, तपाईँको नाम के पर्यो?
बिन्देश्वर शाह,
कहाँ जान लाग्नु भएको अहिले?
जनकपुर।
जनकपुरको कुन ठाउँ हो?
जनकपुर महेन्द्रनगर हो।
आज त लामो समय पो कुराइदियो त मौसमले
के गर्नु सर, यस्तै हुन्छ।
है।
7:30 बजे फ्लाइट थियो, 9:30 बजे फ्लाइट गऱ्यो, 2 घन्टा लेट।
हेर्नु त यो मौसमले त। जब यो कोरोना भाइरसको सङ्क्रमण फैलिसकेपछि लकडाउन भयो, त्यसपछि कतिचोटि चढ्नुभयो यो प्लेन?
पहिलोचोटि हो हजुर।
पहिलोचोटि हो?
पहिले त चढेको थियो 2-4-5 मर्तबा, यो पहिलोचोटि हो, कोरोनाको बादमा यो पहिलोचोटि।
पहिलोचोटि हो। के फरक पाउनुभयो अहिले चाहिँ?
अब त मास्क लगाउनै पर्छ हजुर। आफ्नो गाउँमा त लगाउँदैन, यहाँ त आएपछि लगाउनु पर्छ।
किन लगाउनुहुन्न गाउँमा चाहिँ?
त्यहाँ छैन कोरोनाको डर छैन भनेर।
अनि यहाँ चाहिँ कसरी डर भयो त?
अब यहाँ त आएर त लगाउनु पर्छ, उहाँ अफिसहरूमा जाँदाखेरि लगाउनु पर्छ भन्छ, अनि के लगाउनु पर्यो।
ए भनेको भिडभाड हुने ठाउँमा चाहिँ लगाउनु पर्यो, गाउँमा त्यति भिड हुँदैन।
भिडभाड ठाउँमा लगाउनु पर्यो, त्यतिमा गाउँमा भिड छैन त्यति। बजारहरूमा लगाउनु पर्छ, हटिया बजार रहन्छ त्यहाँ धेरै ध्यान मान्छे रहन्छ, त्यहाँ लगाउनु पर्छ।
ए
त्यही हो। तर गाउँ गाउँमा दर दोकानदारी छ नि दोकानहरू, त्यसमा लगाउँदैन मान्छेहरूले। पहिले लगाउँथ्यो त अब छोडिदियो।
किन नलगाएको होला नि भन्ने लाग्छ तपाईँलाई त्यता
अब डर लाग्दैन भनेर भनेको छ मान्छेहरूले त्यति।
मान्छेहरू?
हजुर
तपाईँले त गम्छा पनि गजबले लगाउनु भएको छ,
जी हजुर हजुर।
के छ यसको फाइदा गम्छाको?
गम्छा फाइदा राम्रो छ कि टाउकोमा बाँध्ने राम्रो हुन्छ नि त, मास्क नलगाएपछि ठिक हुन्छ,
ए भनेको मास्क नलगाउँदाखेरि त्यसले पनि छेक्ने भयो धुलोहरू।
त्यसले पनि छेक्छ धुलोहरू।
गम्छा लगाउने पनि छुट्टै तरिका छ।
यस्तो हो छुट्टै तरिका हो, त्यसको बेग्लै तरिका यस्तो छ।
ए मुखसहित छोपिने गरेर।
यसो राख्नुपर्छ।
कहिले आउनुभएको थियो काठमाडौँ?
हिजो आएको हजुर,
अनि हिजो आएर आजै फर्किन लाग्नुभयो?
फर्किन डाक्टरलाई देखाउन आएको थियो कि ट्रिटमेन्ट उपचार गराउनको लागि हजुर।
ए उपचार गर्नको लागि आउनुभएको? ए के भन्नुभयो त डाक्टर साहबले?
दबाई तबाई दियो अब ठिक हुन्छ भनेर भन्यो नि,
हो। अनि अहिले कस्तो छ?
ठिक छ अहिले हजुर।
अब सँगै जनकपुरसम्म यात्रा गरिने भयो तपाईँसँगै है?
हजुर हजुर हजुर।
उडान अवधिभरि मास्क तथा फेस सिल्ड लगाइरहनुहुन, उडानको समयमा जहाजमा हिँडडुल नगरिदिनुहुन, उडानमा शौचालयको प्रयोग वर्जित गरिएको छ। तसर्थ अति आवश्यक भएमा मात्र प्रयोग गर्नुहुन, अति आवश्यक भएमा मात्र पानी माग गर्नुहुन, विमानबाट ओर्लिने बेलामा भौतिक दूरी कायम गरी ओर्लिनुहुन। यसबाट पर्न गएको असुविधाको लागि हामी क्षमा प्रार्थी छौँ। सबैको लागि धन्यवाद।
आज मैले तपाईँलाई विमानस्थल प्रवेश गर्दादेखि प्लेनभित्र छिर्दासम्मको कुराकानी सुनाएँ। यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? ०१ 55 54 082 हाम्रो फोन नम्बरमा फोन गरेर आफ्नो आवाज रेकर्ड गराउन सक्नुहुनेछ। मिलिजुली नेपालीको अर्को अङ्कमा तपाईँ हाम्रो भेट हुने नै छ। आजलाई प्रकाश सुन्दास बिदा हुन्छु। नमस्कार।
सुन्दै हुनुहुन्थ्यो मिलिजुली नेपाली। यो कार्यक्रम युके एडको सहयोगमा बीबीसी मिडिया एक्सनले तयार पारेको हो।